4-5 घन्टा लगाएर खाना पकाउने अनि खाना खाने बेला नुनको सट्टा चिनी पो हालेछु भन्ने कुरा थाहा भयो भने कस्तो रियाक्सन आउँछ, त्यस्तै रियाक्सन आयो मलाई ब्रक लेस्नर र जोन सिनाको म्याच आज हेरेर। ओके, सो रेसलपलुजा आज सकिसक्यो। टोटल 5वटा मात्र म्याचेसहरू थियो। ब्रक लेस्नरले जित्ने मात्रै होइन, पुरै डिस्ट्रोय नै गर्दै जोन सिनालाई। सोचेको भन्दा हल्का डिफ्रेन्ट डेलिभर गर्यो डब्लुडब्लुईले। ओभरअल सो के कस्तो लाग्यो मलाई सबै रिभ्यू यो भिडियोमा म गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Nepal. Okay, so आजको रेसलपलुजा सो स्टार्ट हुनुभन्दा अगाडि एउटा भिडियो प्याकेज जस्तो देखाउँछ होइन, त्यो पुरानो हिस्ट्रीहरू सबै कुराहरू। सो मैले त्यसमा चाहिँ कभर गरेन। सो सुरुमा आउँछ जोन सिना भर्सेस ब्रक लेस्नरको म्याच। सुरुमा ब्रक लेस्नरको इन्ट्रान्स हुन्छ, त्यसमा हल्का मिक्स रियाक्सन पाउँछ। अनि आजको क्राउड वान अफ the घटिया क्राउड भन्छु म होइन, त्यो एउटा दुईवटा ठाउँ छोड्ने हो भने पुरै साइलेन्टै थियो। अनि त्यसपछि जोन सिनाको इन्ट्रान्स हुन्छ, सानो सानो फुचाफुचीहरू पनि लिएर आउँछ होइन। अनि रेसलपलुजाकै थिम अनुसारको आफ्नो टी सर्ट पनि लगाएर आउँछ, त्यो चाहिँ जस कुलै देखाएको थियो। अनि जोन सिनाको इन्ट्रान्स हुने बेला ब्रक लेस्नर रिङ छोडेर बाहिर गएको हुन्छ। अब ब्रक लेस्नरको क्यारेक्टर त्यस्तो छोडेर जाने भाग्ने टाइपको छैन नि त, जहिले बिस मोडमा हुन्छ त्यो। अनि आज let's go सिना, सिना सक्सको चान्स पनि सुन्न पायो होइन, त्यो पनि हल्का सकिङै थियो मेरो लागि। अनि इन्ट्रोड्युस गर्छ सुरुमा जोन सिनालाई। अनि ब्रक लेस्नरको इन्ट्रोड्युस गर्ने बेला पल हेमनले लेडिज एन्ड जेन्टलमेन भन्छ, त्यो बेला चाहिँ मेरो दिमागमा के के कुरा आइसकेको थियो होइन, त्यो पुरै पुरानो कुराहरू रिपिटेड भइरहेको थियो। अनि केही हुन्छ कि जस्तो पनि लागिरहेको थियो होइन, पुरै खतरा गरी इन्ट्रोड्युस गर्छ होइन पल हेमनले। अनि लास्टमा लास्ट रियल एस किकर पनि भन्छ, त्यो सुन्दा चाहिँ एकदमै हाँसो लाग्यो। सो म्याचको कुरा गर्नु पर्दा मैले एक्सपेक्ट गरेको भन्दा त पुरै 100% डिफ्रेन्ट थियो यो। सुरुबाटै ब्रक लेस्नरले डोमिनेट गर्छ जोन सिनालाई, जसोतसो जोन सिनाले पनि फाइट ब्याक गरेर तिनवटा back to back attitude adjustment हान्छ। पहिलोमा उठिहाल्छ ब्रक, दोस्रोमा पनि उठिहाल्छ, थर्ड पटकमा चाहिँ सुत्छ। अनि you can C me वाला गर्न लाग्यो बेला ब्रक लेस्नरले F5 हानिदिन्छ। सेकेन्ड पटक F5 हान्छ, थर्ड पटक F5 हान्छ, फोर्थ पटक F5 हान्छ, फिफ्थ पटक F5 हान्छ, सिक्स पटक F5 हान्छ। पुरै हालत खराब गरिदिन्छ होइन, पिन गर्छ। अनि ब्रक लेस्नरले यो म्याच जित्छ। जितिसकेपछि सुरुमा घुम्छ रिङको वरिपरि, रेफ्रीले चेक गरेर आउँछ जोन सिनालाई, रिङभित्र आउँछ ब्रक लेस्नर, रेफ्रीलाई पनि F5 हान्छ। सेभेन्थ पटक F5 हानेर जोन सिनालाई कम्प्लिटली डिस्ट्रोय गरिदिन्छ। मेरो दिमागले काम गर्न छोडिसकेको थियो यो टाइमसम्ममा। क्राउडमा जति पनि बच्चा बच्चीहरू छ सबै रोइरहेको थिए। हिल रन गटर जस्तो बुक गरिदिइसकेको थियो होइन अलरेडी डब्लुडब्लुईले। अब सुपर सिना मोड पनि खाल्टोमै गयो। फेयरवेल टुर के हो के हो, अब यसपछि क्राउन जुलको इभेन्ट छ, फेरि रिम्याच गर्छ कि जस्तो लागिरहेको छ मलाई डब्लुडब्लुईले। जोन सिनाको फेयरवेल टुर नभएको भए चाहिँ सायद अब ओके ओके नै हुन्थ्यो होला होइन, डिसेन्ट जस्तो लाग्थ्यो म्याच। अब खै के हो के हो यार, मलाई चाहिँ खासै मजा आएन यो फर्स्ट म्याचबाट। त्यसपछि आउँछ जे उसो and Jimmy Uso versus Bronson Reed and Bron ब्रेकरको tag team match. अब यो म्याचमा स्पेसल गेस्ट रेफ्री एलए नाइट हुन्छ। अब एलए नाइटको टर्म जिमी उसो बाहेक कोहीसँग मिल्दैन भनेपछि यो म्याचमा चाहिँ केही न केही इन्ट्रेस्टिङ हुनेवाला छ जस्तो लागिरहेको थियो मलाई। सो म्याचको कुरा गर्नुपर्दा एउटा चाहिँ फन्नी स्पट यस्तो हुन्छ कि ब्रन्सन रिडले चेयर निकाल्छ, हान्ने बेला एलए नाइटले देख्छ, उसलाई रोक्छ। त्यसपछि जिमी उसोले सुपर किक हान्छ अनि त्यही खसेको चेयर पिक गरेर हान्ने बेला एलए नाइटले देखेर पनि नदेखे जस्तो गर्छ होइन, अनि हानिदिन्छ। त्यो वाला चाहिँ एकदमै हाँसो लागिरहेको थियो। रिङ साइडमा रनिङ सोल्डर ट्याकल हान्छ होइन जिमी उसोलाई, त्यो चाहिँ बवाल थियो ब्रन ब्रेकरको। ब्रन्सन रिडले ब्रन ब्रेकरलाई बोकेर जिमी उसोको माथि डबल स्ल्याम हान्छ, त्यो मुभ हेर्दा चाहिँ लास्टै फन्नी लागिरहेको थियो। जस धेरै जसो टाइमसम्म चाहिँ डोमिनेटै गर्छन् ब्रन्सन रिड र ब्रन ब्रेकरहरूले। एउटा स्पट यस्तो हुन्छ कि जिमी उसोले जे उसोलाई ट्याग लिन जान्ला हुन्छ, ब्रन ब्रेकरले जिमी उसोको माथि बाउन्स गरेर जे उसोलाई चिप सर्ट हान्छ, त्यो चाहिँ खतरा थियो होइन, त्यो वाला स्पट चाहिँ एकदमै डेन्जर थियो। हट ट्याग हुन्छ जे उसोलाई, ब्रन ब्रेकरलाई हिट पन्चेसहरू हान्छ, क्लोज लाइन हान्छ। म्याचको बिचमा उसोजहरूले टेबल पनि लिएर आउँछ तर हान्न पाउँदैन। जे उसो र ब्रन्सन रिडले फाइट ब्याक गरेर त्यो टेबललाई रिङको कर्नरमा सेट गरेर राखिरहेको हुन्छ होइन। ब्रन ब्रेकरले त्यही टेबलको थ्रु स्पेयर हान्नको लागि जान्छ, जे उसो र जिमी उसोहरूले सुपर किक हान्छ अनि त्यसको लगातारमा 1D हान्छ, पिन गर्छ, तर ब्रन ब्रेकर किक्स आउट। त्यसपछि एउटा खतरा सिक्वेन्स आउँछ, जे उसो रिङको टपमा हुन्छ, ब्रन ब्रेकरले स्यालुट गरेर हान्नेवाला हान्छ, ब्रन्सन रिडले पनि मुनसल्ट हान्छ जे उसोको माथि, तर जे उसो हट्छ त्यहाँबाट। जिमी उसोले स्प्ल्यास हान्छ ब्रन्सन रिडको माथि, जिमी उसोलाई स्पेयर हान्छ।
ब्रन ब्रेकरले ब्रन ब्रेकरलाई स्पियर हान्छ जे उसोले। यो वाला सिक्वेन्स चाहिँ एकदमै खतरा थियो। जस म्याच ओभरअल रमाइलो लागिरहेको थियो। सो म्याचको एन्डतिर के हुन्छ भन्नुपर्दा एलए नाइट र ब्रन्सन रिडको हल्का तनाव चलिरहेको हुन्छ रिङ साइडमा। जे उसोले सुसाइड डाइभ हान्छ, एलए नाइट हट्छ त्यहाँबाट। तर एलए नाइटको दिमागमा चाहिँ के हुन्छ भनेपछि अब यसले चाहिँ पायो भने मलाई पनि अट्याक गर्छ भन्नेवाला त्यो कुरा खेलाइरहेको हुन्छ। त्यो अघि नै सुसाइड डाइभ हान्ने बेला जे उसोको फेसबाट ब्लडहरू पनि आइरहेको हुन्छ। अनि लास्टमा रिङमा एलए नाइट र जे उसोको हल्का अनबन चलिरहेको हुन्छ, जिमी उसो पनि हुन्छ त्यहाँ। त्यो ठ्याक्क रिङ कर्नरमा भएको टेबलको अगाडि उभिरहेको हुन्छ। उताबाट ब्रन ब्रेकरले स्पियर हान्छ, जे उसोले पुस गरिदिन्छ एलए नाइटलाई, डबल स्पियर जे उसो र जिमी उसोलाई एकैपटक लाग्छ टेबलको थ्रु। अनि लास्टमा ब्रन्सन रिडले सुनामी हानेर भिजनले यो म्याच जित्छ। त्यसपछि आउँछ इयो स्काई भर्सेस स्टेफिनी भाकेरको singles match for the women's world च्याम्पियनसिपको लागि। दुवैजनाले एकअर्कालाई रिस्पेक्ट देखाएर यो म्याच स्टार्ट गर्छ। अब दुवैजना फेस सुपर स्टार हो, त्यही भएर पनि क्राउडले दुवैजनालाई सपोर्ट गरिरहेको हुन्छ। सो म्याचको कुरा गर्नुपर्दा दुवैजनाले एकअर्कालाई अपर ह्यान्ड लिन्छ। रिङको टप रोपबाट लेग ड्रप हानेर सुसाइड डाइभ हानिदिन्छ बाहिर इयो स्काईले। स्टेफिनी भाकेरले इयो स्काईको सनसेट पावर बमलाई काउन्टर गरेर क्रस बडी हानिदिन्छ रिङको बाहिर, त्यो पनि खतरा थियो। एउटा स्पट यस्तो हुन्छ कि इयो स्काईले रिङको टपबाट मुनसल्ट हान्छ, त्यही बेला स्टेफिनी भाकेरले आफ्नो खुट्टा माथि गरिदिन्छ, सुपर किक हान्छ। त्यसपछि हामी सबैजनाले वेट गरेको मुभ हान्छ स्टेफिनी भाकेरले, which is devil kiss. त्यो बेला क्राउडहरू पनि एकदमै लाउड भएको थियो होइन, म मात्र होइन क्राउडहरू पनि इनर्जेटिक भएको थियो त्यो बेला। रिङको टप रोपबाट इयो स्काईले स्टेफिनी भाकेरलाई स्पेनिस फ्लाई हानिदिन्छ, पिन गर्छ, तर स्टेफिनी भाकेर किक्स आउट। यो वाला मुभ पनि लास्टै दामी नै थियो। जस ओभरअल म्याच ठिकठाकै थियो भनौँ। सो म्याचको एन्डको कुरा गर्नुपर्दा इयो स्काईको निमा एकदमै चोट लागिरहेको हुन्छ, आफ्नो घुँडा एक्सपोज गरेर रिङ कर्नरमा स्टेफिनी भाकेरलाई हान्छ, त्यसको लगातारमा मुनसल्ट हान्नको लागि जान्छ, स्टेफिनी भाकेर हट्छ त्यहाँबाट अनि उसको एक्सपोज भएको निमा लाग्छ। अनि लास्टमा स्टेफिनी भाकेरले स्पाइरल स्प्ल्यास ट्याब हानेर finally new women's world champion बन्छ। म्याच पछि एकअर्कालाई रिस्पेक्ट देखाउँछ, केही पनि इन्टरफेयर थिएन यो म्याचमा। जतिको रिया रिप्लीहरूसँगको म्याच थियो होइन यो स्काईको, त्यहाँसम्मको लेभलमा चाहिँ पुगेको थिएन, तर हेर्ने लायककै थियो भनौँ। त्यसपछि आउँछ आजको सोको सबैभन्दा दामी खतरा बवाल match, couple tag team match, Seth Rollins and Becky Lynch versus CM Punk and AJ Lee. सुरुमा सेथ रोलिन्स र बेकी लिन्चको पुरै डेन्जर पाराले इन्ट्रान्स गर्छन् होइन, दुईटा टाइटल एकअर्काको कम्मरमा, सेम गियर पनि लगाएको थियो उनीहरूले, त्यो स्लाइडिङ पोलमा उभिएको क्या ठ्याक्कै किङ र क्विन जस्तो देखिएको थियो उनीहरू। सीएम पङ्क र एजे लीको इन्ट्रान्स नर्मल्ली नै हुन्छ। सीएम पङ्कको ज्याकेटमा एजे लिज हस्बेन्ड लेखा हुन्छ। अब त्यो मर्च कसैले पनि किन्नेवाला छैन सीएम पङ्क बाहेक। डब्लुडब्लुईले सीएम पङ्ककै लागि बनाइदिएको जस्तो लाग्यो मलाई। आजको सोमा क्राउड दुईटा मात्रै ठाउँमा एकदमै लाउड भएको थियो, एउटा यो म्याचको लागि अनि एउटा मेन इभेन्टमा कोडी रोड्सको इन्ट्रान्सको बेला, नत्र भने पुरै स्लो डेडै थियो आजको क्राउड। एनिवे सो म्याचको कुरा गर्नुपर्दा म्याच स्टार्ट हुनुभन्दा अगाडि एजे लीको चान्स लागिरहेको हुन्छ, त्यही भएर एजे लीले स्टार्ट गर्न लाउँछ, तर सेथ रोलिन्सले सीएम पङ्कलाई हामी लडौँ भनेर भन्छ। तर फाइट स्टार्ट नहुँदै बेकी लिन्चले ट्याग लिन्छ, सीएम पङ्कलाई मक गर्छ, क्राउडहरूले जिटिएसको पनि चान्स गरेर हुन्छ होइन। त्यो बेला सीएम पङ्कको पनि रियाक्सन लास्टै फन्नी नै थियो, मैले त हानिदिन्छ कि जस्तो लाग्यो, पछि फेरि सोचेँ यो त ऱ्यान्डी ओर्टन होइन। यो म्याचभरि जतिको सेथ रोलिन्सले सीएम पङ्कलाई हानेन त्योभन्दा धेरै बेकी लिन्चले सीएम पङ्कलाई हानेको थियो। सेथ रोलिन्स र बेकी लिन्चले पुरै माइन्ड गेम्स खेलिरहेको हुन्छ, रिङ साइडबाट एकदमै डेन्जर चुल गरेको हुन्छ होइन बेकी लिन्चले। म्याचभरि सीएम पङ्कले दह्रो कुटाइ खान्छ होइन, किनभने एजे लीलाई ट्याग लिनै दिया हुन्न। अनि एउटा पोइन्टमा चाहिँ जसो तसो सीएम पङ्कले सेथ रोलिन्सलाई रिङभन्दा बाहिर फालिदिन्छ, ट्याग दिइसकेको हुन्छ एजे लीलाई, तर बेकी लिन्चले उसको खुट्टा तानिदिन्छ एजे लीको, अनि यसमा पनि ट्याग लिन पाउँदैन। यो म्याचमा हामी अडियन्सहरू जो जसले घरबाट हेरिरहेछ अथवा जो जो त्यहाँ छ उनीहरूको प्यासेन्स लेभल चेक गर्नको लागि यो म्याच गराइदिएको जस्तो लागिरहेको थियो मलाई। सेथ रोलिन्सले एजे लीलाई मक गर्दै उसले त्यो जुन हिँड्ने स्टाइल गर्छ नि त, खुट्टा यस्तो यस्तो गरेर त्यस्तै हिँडिरहेको हुन्छ, रिङमा आउँछ, त्यसमा पनि हिँडिरहेको हुन्छ। आउट अफ नोवेयर सीएम पङ्कले जिटिएस हानिदिन्छ। त्यसपछि सीएम पङ्कले एजे लीलाई ट्याग दिन जान्छ, तर बेकी लिन्च आएर सीएम पङ्कको खुट्टा तानिदिन्छ, सीएम पङ्कले फ्लाइङ किस दिन्छ, एजे लीलाई हट ट्याग हुन्छ। कति पछि त्यहाँनिर क्राउडले यस्तो डेन्जर पप देखायो होइन, यस्तो लाउड भएको थियो। त्यसपछि एजे लीले बेकी लिन्चलाई रिङ कर्नरमा हान्छ, क्राउडहरूले पनि सँगसँगै सिङ गरिरहेको थियो। त्यो बेला टप रोपबाट क्रस बडी हान्छ, पिन गर्छ, तर बेकी लिन्च किक्स आउट। जिटिएस खाएर सेथ रोलिन्स सुतासुती हुन्छ रिङ साइडमा। एकछिनसम्म एजे ली र बेकी लिन्चहरू फाइट गरिरहेको हुन्छ, एजे लीले स्ल्यापहरू हानिरहेको हुन्छ मल्टिपल टाइम बेकी लिन्चलाई। सेथ रोलिन्स बिचमा आउँछ रोक्नलाई, सेथ रोलिन्सलाई पनि हातमा यसरी लिक गरेर क्या खतरा झापड हान्छ होइन। त्यो बेला चाहिँ मेरो मन पनि खुसी भएको थियो। बेकी लिन्चले म्यान ह्यान्डल स्ल्याम हान्नको लागि जान्छ, तर काउन्टर गरेर डिडिटी हानिदिन्छ एजे लीले। त्यसपछि एउटा बुलडग हो कि खै के भनेर माइकल कोलले त्यो मुभको नाम भनेको थियो। एजे लीको खुट्टा यसरी माथि पुस गरिदिन्छ सीएम पङ्कले, सँगसँगै सेथ रोलिन्सलाई डिडिटी अनि तल भएको बेकी लिन्चको माथिपट्टि स्ल्याम गर्छ होइन, त्यो वाला मुभ चाहिँ लास्टै नै बवाल थियो। त्यसपछि चाहिँ धेरै जसो टिम वर्कमै काम गरे चारैजनाले। डबल लक हान्छ होइन सिएम पङ्क र एजे लीले त्यो सार्प सुटरहरू। एउटा पोइन्टमा सेथ रोलिन्सलाई पनि लकमा फसाइदिन्छ होइन एजे लीले, तर बेकी लिन्च आएर सेभ गर्छ अनि डबल पेडिग्री हान्छ, पिन गर्छ, डबल किक आउट हुन्छ यसमा। त्यसपछि सेथ रोलिन्स र बेकी लिन्चले डबल जिटिएसको लागि बोक्छ। सिएम पङ्कले सेथ रोलिन्सलाई रिङभन्दा बाहिर फालिदिन्छ। एजे लीले बेकी लिन्चलाई फिनिसर हान्नको लागि रेडी भएको हुन्छ रिङ कर्नरमा, सेथ रोलिन्सले खुट्टा तानिदिन्छ। त्यो बेला एकदमै डेन्जर पाराले लाग्छ होइन। CM Punk out of nowhere कहाँबाट आएर स्टम्प हान्छ, पन्चेसहरू हानिरहेको हुन्छ सेथ रोलिन्सलाई, बेकी लिन्च आएर सेभ गर्छ, झापड हान्छ सिएम पङ्कलाई, एक दुई पटक पुस पनि गर्छ होइन, पुरै मक पनि गरेर हुन्छ। तर यो पटक सिएम पङ्कसँग एन्सर थियो, उसले रोक्छ, सार्प सुटर हानिसकेको हुन्छ, सेथ रोलिन्स आएर सेभ गर्छ। त्यसपछि बेकी लिन्चले सार्प सुटर हानिदिन्छ सिएम पङ्कलाई, सिएम पङ्कले रिभर्स गरेर उल्टै सार्प सुटर हानिदिन्छ बेकी लिन्चलाई। फेरि सेथ रोलिन्सले पेडिग्री हान्छ, स्टम्प हान्छ, पिन गर्छ। एजे ली कहाँबाट आएर सेथ रोलिन्सलाई नै स्टम्प हानेर यो पिन ब्रेक गरिदिन्छ। यो पोइन्टसम्म यो म्याच एकदमै हाइप भइसकेको थियो। This is असमवाला चान्स त गरिरहेको थियो क्राउडहरूले, तर हल्का स्लो सुनिरहेको थियो किनभने आजको क्राउड एकदमै स्लो नै थियो। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि अनाउन्स टेबल रेडी गर्छ सिएम पङ्क र एजे लीले, सेथ रोलिन्स र बेकी लिन्चलाई त्यहाँ राख्छ। सिएम पङ्कले पेडिग्री अनि एजे लीले म्यान ह्यान्डल स्ल्याम उल्टै उनीहरूकै फिनिसर उनीहरूलाई नै अनाउन्स टेबलको माथि हान्न ला हुन्छ। जसो तसो फाइट ब्याक गर्छन् सेथ रोलिन्स र बेकी लिन्चले। सिएम पङ्कले सेथ रोलिन्सलाई जिटिएस हान्नको लागि बोक्या हुन्छ, बेकी लिन्चले एजे लीलाई उनीहरूकै माथि फालिदिन्छ होइन, अनाउन्स टेबल ब्रेक हुन्छ त्यसमा। त्यो वाला स्पोट पनि एकदमै डेन्जरै थियो। अनि लास्टमा एजे लीले आफ्नो लकमा फसाइदिन्छ बेकी लिन्चलाई, ट्याप आउट गर्छ बेकी लिन्चले अनि यो म्याच सिएम पङ्क र एजे लीले जित्छ। ठ्याक्कै हामीले जुन गेस गरेका थियौँ त्यही नै भयो, एजे लीले नै जित्यो होइन भन्नाले पिन गर्छ भनेको थियौँ हामीले, तर लकमा फसाएर ट्याप आउट गर्नु र त्यो पिन गर्नु एउटै कुरा हो, किनभने इन फ्युचर वुमेन्स आइसी टाइटलको लागि एजे ली र बेकी लिन्चको सोलो स्टोरी लाइन कन्टिन्यू हुनेवाला छ जस्तो लाग्छ मलाई। त्यसपछि एड आउँछ, एड जान्छ, अन्डरटेकरको म्युजिक हिट हुन्छ, त्यो अमेरिकन ब्याडएसवाला पुरानोवाला। मैले त ल मेन इभेन्टमा केही ठुलै हुन्छ कि जस्तो लागिरहेको थियो, तर हुँदैन। ब्यारिकेडमा स्टेफनी मिकम्यान पनि हुन्छ। अन्डरटेकरले हल्का मजाक पनि गरेर आउँछ होइन, त्यहाँनिरको सिट खाली छ, म त्यहाँ आएर बस्न सक्छु कि भनेर। मैले त यो वाला सेगमेन्ट के गराइरहेको छ जस्तो लागिरहेको थियो, तर त्यो गर्नुको रिजन के हुन्छ भन्नुपर्दा 2026को डब्लुडब्लुई हल अफ फेमरको लागि स्टेफनी मिकम्यान पनि छ भनेर अनाउन्स गर्छ। अनि हल्का इमोसनल पनि हुन्छ स्टेफनी मिकम्यान, जे भए पनि उनीहरूले डिजर्भै गर्छ, किन लास्ट इयर हो कि त्योभन्दा अगाडि हो खै ट्रिपल एच भएको थियो, अब अहिले स्टेफनी मिकम्यान भयो। त्यसपछि आउँछ आजको सोको main event, Cody Rhodes versus Drew McIntyre for the undisputed WWE च्याम्पियनसिपको लागि। म्याचको कुरा आउनु पर्दा ड्रु म्याकेन्टायर हाँसेर हात फैलाएर यत्तिकै आइरहेको हुन्छ कोडी रोड्सको नजिकै। कोडी रोड्सले क्या मजाले झापड हान्छ होइन, त्यो वाला चाहिँ एकदमै हाँसो लागिरहेको थियो। कोडी रोड्सको एकदमै चान्स गरिरहेको थियो होइन क्राउडहरूले। एउटा पोइन्टमा के हुन्छ भनेपछि कोडी रोड्सले कोडी कटर हान्न लाउँछ, त्यहाँनिर खै के हुन्छ ऊ हल्का पज लिन्छ, त्यसपछि कोडी कटर पनि हानिदिन्छ। मेबी सायद केही बच भएको थियो कि खै के भएको थियो, तर कोडी रोड्सले चाहिँ ह्यान्डल गर्यो। सुसाइड डाइभ हानिदिन्छ कोडी रोड्सले ड्रु म्याकेन्टायरलाई रिङ साइडमा। दोस्रो पटक हान्न जान्छ तर ड्रु म्याकेन्टायरले पकडेर रिङ पोस्टमा हान्छ सुरुमा, त्यसपछि अनाउन्स टेबलको थ्रु फालिदिन्छ। अलाबामा स्ल्याम हानिदिन्छ स्टिल स्टेप्समा। त्यो वाला स्पोट चाहिँ एकदमै डेन्जर थियो होइन, हल्का दायाँ बायाँ गरेको भइदिए कोडी रोड्स पनि गायब हुन्थ्यो होला, तर लक्कीले भएन। ड्रु म्याकेन्टायरले टप रोपबाट हान्न लाउँछ, कोडी रोड्सले सुपर स्प्ल्यास हान्छ, त्यसको लगातारमा पावर स्ल्याम हान्छ, कोडी कटर पनि हान्छ। त्यसपछि क्रस रोड हान्न लाउँछ, ड्रु म्याकेन्टायरले काउन्टर गर्छ, रिङ कर्नरमा लगेर अट्याक गर्छ, सुरुमा टोकिदिन्छ ड्रु म्याकेन्टायरले कोडी रोड्सलाई। त्यो वाला हेरेर चाहिँ एकदमै हाँसो लाग्यो। रिङको टप रोपबाट व्हाइट नोइज हानिदिन्छ, कोडी रोड्सलाई पिन गर्छ, तर कोडी रोड्स किक्स आउट। त्यसपछि ड्रु म्याकेन्टायर क्लेमरको लागि रेडी हुन्छ, जान्छ पनि, तर कोडी रोड्सले काउन्टर गरेर रोल अप पिन गर्छ, Drew McIntyre kicks out, frustrate हुन्छ, रिङ त्यो टर्न बकल एक्सपोज गर्छ, रेफ्रीले देख्छ त्यो कुरा। ड्रु म्याकेन्टायरले डिडिटी हान्न लाउँछ, रिभर्स गर्छ कोडी रोड्सले, क्रस रोड हान्न लाउँछ, त्यसलाई पनि काउन्टर गरेर ड्रु म्याकेन्टायरले कोडी रोड्सलाई रेफ्री हुने पुस गरिदिन्छ, रेफ्री रिङभन्दा बाहिर जान्छ, रोल अप पिन गरे हुन्छ। त्यो बेला रेफ्रीले हल्का टाइम अलि चाँडै गरेको भए सायद जित्न पनि सक्थ्यो होला ड्रु म्याकेन्टायरले। कोडी रोड्सले किक आउट गर्छ, ड्रु म्याकेन्टायरले रिङको टप रोपभन्दा माथिबाट हाई जम्प गरिदिन्छ कोडी रोड्सको माथि। त्यो वाला मुभ चाहिँ एकदमै बवाल थियो, सायद मैले देखाएको छैन होला ड्रु म्याकेन्टायरले त्यस्तो मुभ गरेको। रिङमा लगेर कोडी रोड्सलाई क्लेमर हानिदिन्छ, पिन गर्छ, तर कोडी रोड्स किक्स आउट।
जस म्याच इन्ट्रेस्टिङ भइरहेको थियो। सो म्याचको एन्डतिर के हुन्छ भन्नुपर्दा, किनभने मलाई यो म्याचको चाहिँ एन्डिङ कसरी गर्छ र सो that कि डब्लुडब्लुईले रेसलपलुजामा यो म्याच मेन इभेन्टमा गराउनु पर्ने त कुनै न कुनै रिजन त खोज्नु पऱ्यो होइन। हुन त ब्रक लेसनर र जोन सिनाको जस्तो म्याच बुक गरेको थियो, त्यो डिजर्भ चाहिँ गर्ने नै थिएन मेन इभेन्टको लागि। त्यही पनि अब अलिकति एक्सपेक्टेसन थियो कि केही न केही हुन्छ रेसलपलुजाको मेन इभेन्टमा भन्ने लागिरहेको थियो। सो म्याचको एन्डतिर के हुन्छ भन्नुपर्दा ड्रु म्याकेन्टायरले कोडी रोड्सलाई लास्ट टाइम स्म्याकडाउनमा जसरी हानेको थियो अनाउन्स टेबलको थ्रु त्यसको टाउकै भाँसिने गरी त्योवाला हान्न ला हुन्छ, रेफ्रीले रोक्छ, त्यही पनि हानिदिन्छ, तर कोडी रोड्स हट्छ त्यहाँबाट, ड्रु म्याकेन्टायरको खुट्टामा लाग्छ होइन, त्यो हल्का चोट लाग्छ। कोडी रोड्सले कोडी कटर हानिदिन्छ, ड्रु म्याकेन्टायरले हेडबट हान्छ, क्लेमरको लागि जान्छ, तर यो पटक उसको खुट्टा हट भएर बिचमै रोकिन्छ। कोडी रोड्सले सुपर कोडी कटर हान्छ, त्यसको लगातारमा कोडी रोड्सले आफ्नो फिनिसर क्रस रोड हानेर यो च्याम्पियनसिप रिटेन गर्छ। अब इन्टरफेयर केही पनि थिएन, सरप्राइजहरू केही पनि थिएन, क्लिन जित्यो कोडी रोड्सले अनि रेसलपलुजा अफ एयर जान्छ। आजको सोबाट मलाई धेरै नै एक्सपेक्टेसन थियो। स्म्याकडाउनको आधी टाइमसम्म यो एप कसरी चलाउने, रेसलपलुजा कसरी हेर्ने भनेर प्रमोसन दिइरहेको थियो होइन। अब अहिले यस्तो सो बनाउनलाई रहेछ, यस्तो रिस उठ्या छ नि होइन। सो आजको सोको रेट गर्नुपर्दा मेरो साइडबाट 3 स्टार भन्छु म। सीएम पंक, बेकी लिन्च, सेथ रोलिन्स, एजे लीको म्याच बाहेक मलाई कुनै पनि म्याच त्यस्तो खासै मन परेन। हेर्ने लायकको चाहिँ थियो, तर त्यस्तो बेस्ट लेभलको चाहिँ थिएन जतिको प्रमोट गरेको थियो डब्लुडब्लुईले। सो यही थियो गाइजहरू रेसलपलुजाको रिभ्यू मेरो साइडबाट। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.